आज यताबाटै हो होइन हजुर? यो चाहिँ चलाउँछु, यो चाहिँ चलाउँ कि हजुर? यो चाहिँ हजुर। हिजो यो रिमोट थियो नि हजुर, रिमोट, यस पावर पोइन्टको रिमोट हजुर। हुन्छ, आजको दोस्रो र अन्तिम बिहानी यहाँहरू सबैजनालाई अभिवादन, जय मसीह सबैजनालाई। र म आशा राख्छु यहाँहरू सबैजना सन्चै हुनुहुन्छ। र अहिले तपाईँहरूको असाइनमेन्ट मैले हिजो हजुरलाई अलिकति बताएको थिएँ, त्यो असाइनमेन्ट चाहिँ हजुरले तिनवटा कुरा के सिक्नुभयो भन्ने विषयमा। र अहिले हामी सेसनमा जानुभन्दा अगाडि हामी छोटो टाइम स्पेन्ड गर्नेछौँ अनि त्यो टाइम स्पेन्ड चाहिँ हामी एकअर्कासँग बातचित गर्नेछौँ। ओके, हाम्रो घडीमा 10 बज्नुको लागि 7 मिनट बाँकी छ, त्यसले हामी 10:30 सिद्ध्याउनु पर्ने हुन्छ। र हामी केही छिन तपाईँको साथ हजुर कसैले केही भन्नुभएको हो? ओके, अहिले हामीहरू केही छिन 1-2 मिनट हामीहरू बातचित गर्नुपर्ने हुन्छ। र हिजो तपाईँले के सिक्नुभयो भन्ने विषयमा तपाईँहरू जो तपाईँको नजिकको साथी हुनुहुन्छ, दुईजना तिनजना तपाईँहरू बसेर हामी 2 मिनट 3 मिनट हामी बातचित गर्नेछौँ। र तपाईँको साथीसँग सुन्नुहोस्। र समयको कारणले तिनवटा कुरा तपाईँको साथीले के भन्नुहुन्छ, तपाईँको साथीलाई भन्नुहोस् हिजो मैले तिनवटा महत्त्वपूर्ण कुराहरू यो यो सिकेँ भनेर तपाईँले भन्नुहोस् र तपाईँले एकअर्कासँग सेयर गर्नु सक्नुहुनेछ। अहिले म प्रवचनमा जानुभन्दा अगाडि हामी 3 मिनट टाइम बिताउनेछौँ ल। अहिले तपाईँको साथी जो हुनुहुन्छ नजिकको साथी, उहाँसँग बात गर्नुहोस् न ल। हिजो तिनवटा कुरा के सिक्नुभयो तपाईँको जीवनमा, साह्रै तपाईँलाई महत्त्वपूर्ण लाग्यो, तपाईँको जीवनको लागि महत्त्वपूर्ण रह्यो, तपाईँले सेयर गर्नुहोस्। र मेरो जीवनमा यो क्षेत्रमा चाहिँ मैले परिवर्तन हुनुपर्ने रहेछ भन्ने महसुस गरेँ र यो क्याम्पबाट फर्कँदै गर्दा म यो कुरा चाहिँ गर्नेछु भनेर एउटा एप्लिकेसन तपाईँले स्क्रिनमा पनि देख्दै हुनुहुन्छ है। आजको भनेको चाहिँ हिजोको सेसन भनेको सेसनबाट तिनवटा कुराहरू हजुरले के कुरा सिक्नुभयो र कुन कुरा परमेश्वरले तपाईँको जीवनमा परिवर्तन गरेको तपाईँ आशा राख्नुहुन्छ, त्यो चाहिँ सेयर गर्नुपर्ने हुन्छ। अनि हामी त्यस पछाडि मात्रै प्रवचनतिर जानेछौँ। हुन्छ, तपाईँको टाइम लिनुहोस्, तपाईँको साथीसँग सेयर गर्नुहोस्। हिजो तपाईँले के, तपाईँको साथीलाई भन्नुहोस् हजुरले चाहिँ के सिक्नुभयो हिजो तिनवटा कुराहरू भन्ने सोध्नुहोस् र तपाईँको साथीले फटाफट भन्नुहुनेछ। र याद पनि गर्नुहोस् है साथीले के भन्नुभयो भनेर। म फेरि हजुरलाई सोध्नेछु तपाईँको साथीले के भन्नुभयो भनेर, अनि तपाईँले एन्सर दिनुपर्ने हुन्छ। ओके, तपाईँको समय लिनुहोस्, 3-4 मिनट बातचित गर्नुहोस् आफ्नो साथीसँग। हजुर, हिजोको सेसनबाट हाम्रो पास्टर फुर्काज्यू अनि मेरो जुन सेसनहरू थियो, यहाँले तिनवटा कुरा के सिक्नुभयो र साथीले के भन्नुभयो तपाईँले लेख्नु, सम्झनुहोस् है। हजुर, सम्झनु पर्ने हुन्छ। म त हजुरलाई सोध्छु तपाईँको साथीले के भन्नुभयो भनेर, र हजुरले साथीले भनेको कुरा चाहिँ सम्झिनु पर्ने हुन्छ कि लेख्नुहोस्। तपाईँको साथीले चाहिँ के तिनवटा चाहिँ हिजो मन पराउनु भयो, के कुरा चाहिँ उहाँको जीवनमा असाध्यै घत लाग्ने कुराहरू छ अथवा मनपर्ने कुराहरू छन् जो उहाँले बाँडचुँड गर्नुभयो। दिदी कोही रेडी हुनुहुन्छ तपाईँ? तपाईँको साथीले के भन्नुभयो त्यो चाहिँ भन्नुपर्ने हुन्छ। तपाईँले के सिक्नु भएन कि तपाईँको साथीले चाहिँ के सेयर गर्नुभयो हजुरसँग? कोही रेडी हुनुहुन्छ तपाईँको ग्रुपमा? हजुर, हजुरले उठेर भन्नुहोस्, को साथीले चाहिँ हजुरसँग सेयर गर्नुभयो?
हुन्छ, परमेश्वरलाई धन्यवाद यस समय आज प्रस्तुत धन्यवाद।
हजुर, हजुर, जय मसीह।
सबैलाई जय मसीह। मेरो साथीले भन्नुभएको, मैले भनेको कतिपय कुरा सेम मिलेको छ।
साथी चाहिँ को हुनुहुन्छ?
साथी चाहिँ हाम्रो निशा माझी हुनुहुन्छ।
ए ओके,
उहाँले चाहिँ बुझ्नुभएको कुराहरू भन्नुभएको छ।
हजुर,
उहाँले चाहिँ सम्बन्ध, समय र धनको कुराहरू गर्नुभयो। यो तिनवटा कुराहरू हामीलाई एकदमै आवश्यक छ, तर यो आवश्यक छ भन्दैमा हामीले सही तरिकाले युज गरेनौँ भने त्यो खतरामा पनि परिणत हुनसक्छ र त्यसले चाहिँ हामीले असल तरिकाले चलाउनुपर्छ र हामी त्यो के हो भन्ने कुराहरू पनि हामीले बुझ्नुपर्दछ भनेर मलाई जुन कुराहरू उहाँले सेयर गर्नुभयो, सम्बन्ध भन्दैमा हामीले सबै किसिमको सम्बन्ध हुन्छ भन्ने होइन, हामीले त्यसभित्र पनि एउटा असल सम्बन्ध हामीले कसरी राख्ने, एउटा फ्यामिलीभित्रको हामी परिवारमा त सम्बन्धमा रहन्छौँ नै, तर त्यसभित्र पनि एउटा हिजो हामीले सिकेका कुराहरू जस्तै असल सम्बन्ध चाहिँ हामीले कसरी राख्न सक्छौँ त, त्यसमा हामीले बुद्धि पनि प्रयोग गर्नुपर्दछ। र हामीसँग बुद्धि छ भन्दैमा हामीले बाहिरी कुराहरूमा होइन, तर असल सम्बन्धलाई कसरी यो बुद्धिद्वारा नै हामीले परिवर्तन गर्ने। कतिपयको फ्यामिलीहरूमा देख्छु सबै कुराहरू धन सम्पत्ति समय थुप्रैहरू हुँदछ, तर त्यसभित्र पनि त्यो बुद्धिले चाहिँ काम नगरेको कारण कतिपय घरबारहरू विहीन भएको कुराहरू पनि हामी पाउँदछौँ। र त्यो कुराहरू उहाँले मलाई सेयर गर्नुभयो। र हिजो जुन हामीले प्र्याक्टिसमा सङ्ग गाउँदै गर्दा हामीलाई समय थियो भन्दैमा हामीले समयलाई धेरै ओभर दियौँ, त्यसपछि सपुलो नम्बर पोतङ पनि भन्नुभयो उहाँले। र त्यो भएको कारणले हामी समय छ भन्दैमा हामीले कतिपय कुराहरूमा ध्यान पनि दिनुपर्ने रहेछ। त्यो ठिक समय अवधिभित्र हामीले कुन कतिपय कुराहरू गरिसक्नुपर्ने हुन्छ। त्यो समय चाहिँ परमेश्वरले आज तपाईँ र मलाई यस ठाउँमा दिनुभएको छ। त्यो समय हुँदा नै तपाईँले र मैले परमेश्वरको राज्यको लागि हामीलाई केही गर्नुपर्छ र त्यो समय अवधि बितिसकेपछि हामीहरूले केही कुराहरू गर्न खोज्यौँ भने पनि हामीबाट असम्भव छ। त्यसैले हामीले समयलाई ठिक युटिलाइज चाहिँ हामीले गर्नुपर्दछ भन्ने मैले बुझेको छु र उहाँले मलाई यो कुराहरू सिकाउनु भएको छ। र त्यसै गरी पैसाहरू पनि हामीहरूले छ भन्दैमा हामी घमण्ड गर्ने र हामीसँग धेरै थुप्रै कुराहरू छ भनेर हामीले घमण्ड गर्दैमा हामीहरूले त्यसमा चाहिँ हामी सन्तुष्टि हुँदैनौँ। हिजो हामीले नाटकहरू हेर्दै गर्दा हामीले त्यहाँनिर देख्यौँ एउटा धनको घमण्ड गर्दै गर्दा त्यहाँनिर परमेश्वरको प्रचार गर्ने व्यक्तिलाई त्यहाँनिर इन्कार गरिएको थियो, तर उहाँको धन सम्पत्तिमा उहाँलाई सन्तुष्टि नभएपछि पछि परमेश्वरको वचनद्वारा नै उहाँको हृदय परिवर्तन भएको छ र उहाँले त्यहाँनिर महसुस गर्नुभयो कि धन सम्पत्ति मात्रै आज हाम्रो जीवनको सन्तुष्टि होइन, तर परमेश्वरको वचन पनि र परमेश्वरले दिएको आज्ञाहरूलाई मान्यो भने हामीले त्यसैबाट प्रशस्त सन्तुष्टि पाउँछौँ भन्ने मैले बुझेको छु। हुन्छ, मेरो सेयरिङ कुराहरू यतिमा राख्छु।
धन्यवाद,
जय मसीह।
Thank you, धन्यवाद। हाम्रो दिदी बहिनी कोही रेडी हुनुहुन्छ? दिदी बहिनी यता पनि हुनुहुन्छ, यता दिदी बहिनीबाट भनेको नि हजुर, दिदी बहिनीबाट तयारी हुनुहुन्छ हजुर? साथीले केही सेयर गर्नुभयो कि हजुर? दिदी बहिनी कोही हात चल्नुभयो पनि हुन्छ हजुर? दिदी बहिनीको कुरा हजुर यहाँ हजुर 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 भाइले भन्नुभएको ए हजुर हजुर जय मसीह।
हुन्छ, धन्यवाद। हुन्छ, फेरि पनि तपाईँहरू सबैजनालाई जय मसीह, धन्यवाद यो समयको लागि। म भाइ हाम्रो शङ्कर भाइको बारेमा म भन्छु। उसले राखेको तिनवटा कुरा छ, प्रश्न छ। पहिलो कुरा जे छ त्यसमा सन्तुष्टि रहने कुरा भाइले गर्नुभयो। दोस्रो कुरा सम्बन्ध सबैसँग राम्ररी जोडेर राख्ने, परिवार, छरछिमेकी, आफन्त, इष्टमित्र होइन, विश्वासी मन विश्वासी सबैसँग चाहिँ असल सम्बन्ध जोडिराख्ने, ताकि उनीहरूले चाहिँ हाम्रो जीवनलाई देखेर प्रभुलाई चिनोस् भन्ने कुरा भाइले गर्नुभयो। तेस्रो कुरा चाहिँ लिनुमा भन्दा दिनुमा असल, दिने कुरा उहाँले गर्नुभयो। अनि यो कुरा भाइबाट सुन्दै गर्दाखेरि म थाहा गर्दै थिएँ भाइले वचन राम्ररी सुनिराख्नु भएको रहेछ, ध्यान दिएर सुनिराख्नु भएको रहेछ भनेर।
हजुर
प्रभुको महिमा भएको होस्। धन्यवाद भाइलाई पनि, धन्यवाद।
हजुर हस्, thank you, धन्यवाद। यताबाट हात चल्नु भएको जस्तो लाग्थ्यो मलाई, ए लिनु पऱ्यो हजुरको ल। ए हजुर धन्यवाद। तपाईँको बहिनीको बारेमा हो हजुर, यहीँबाट भन्नुभयो हुन्छ हजुर।
सबैले जय मसीह।
जय मसीह।
हामी दुई हजुर अम्बिका तामाङ साथीलाई मैले सोधेको थियो हिजो के सिक्यो भनेर सोद्धाखेरि चाहिँ उहाँले के भन्नुभयो भने पहिलो कुरो चाहिँ प्रभुलाई आफूले कमाएकोबाट चाहिँ दशांश दिनुपर्ने रहेछ होइन भनेर उहाँले भन्नुभयो।
साथीको नाम भनिदिनुहोस् न, साथीको नाम। हजुर
अनि त्यसपछि दोस्रो कुरो चाहिँ सबै कुराभन्दा चाहिँ पहिलो प्राथमिकता चाहिँ प्रभुलाई दिनुपर्ने रहेछ भन्ने कुराहरू उहाँले भन्नुभयो। अनि त्यसपछि अनि अर्को तेस्रोमा चाहिँ हामीसँग जे छ त्यसमै खुसी हुनुपर्छ, अरूभन्दा बढी कमाउँछु ऊ जस्तै हुन्छु भन्दा पनि प्रभुले हामीलाई जे दिनुभएको छ त्यो कुरामा चाहिँ सधैँभरि चाहिँ खुसी हुनुपर्छ भन्ने कुराहरू उहाँले मलाई सेयर गर्नुभयो। हुन्छ, हजुर मैले पनि तिनवटा लेखेको छु।
तपाईँको चाहिँ के छ तपाईँको आफ्नो पर्सनल? हजुर हजुर
अनि बुद्धि प्राप्त गर्ने मानिस हरेक कुरामा चाहिँ स्थिर रहन्छ। अनि त्यसपछि परमेश्वरबाट पाउने बुद्धि र ज्ञानले मानिस सधैँ अनुशासित रहन्छ। अनि त्यसपछि चाहिँ आफूलाई कहिले पनि अरूसँग तुलना नगर्नुहोस् भन्ने बारेमा मैले धेरै कुराहरू सिकेँ। तर हामी दुईजनाले चाहिँ यी छवटा कुराहरू चाहिँ डिस्कस गरेँ। हुन्छ, धन्यवाद।
धन्यवाद, thank you, धन्यवाद, thank you so much. र सबै धेरैजनासँग सोध्ने चाहना हुँदाहुँदै पनि समयको कारणले हामीहरू अगाडि बढ्नेछौँ। धन्यवाद सेयर गर्नुभएको लागि। र सबैजनाले केही न केही तपाईँले टिप्नु भएको छ, केही कुरा सिकेँ भनेर। र अहिले म तपाईँलाई अलिकति बुद्धि र ज्ञानमा के फरक छ भन्ने कुराको अलिकति जानकारी गराउन चाहन्छु। विजडम र नलेज भन्छौँ। ज्ञान भनेको चाहिँ इन्फर्मेसन हो, जानकारी हो। तपाईँले जुन कुरा सुन्दै हुनुहुन्छ तपाईँको कानबाट इन्फर्मेसन चाहिँ, जानकारी चाहिँ तपाईँले बटुल्दै हुनुहुन्छ, त्यसलाई चाहिँ हामी ज्ञान भन्छौँ। हजुर बुझ्दै हुनुहुन्छ? तपाईँ सुन्दै हुनुहुन्छ होइन? हजुर सुन्दै हुनुहुन्छ। तपाईँले कतिवटा सिक्दै जानुभयो, तपाईँले नोटहरू पनि लेख्नुभयो, यसलाई चाहिँ हामी ज्ञान भन्छौँ। तर बुद्धि भनेको के हो भन्दा चाहिँ अब यो ज्ञानलाई जब हामीले प्रयोग गर्छौँ त्यो चाहिँ बुद्धि हो। यसको धेरैजनाले ज्ञानलाई हासिल गर्छन्। यसको संसारको मान्छेसँग इन्फर्मेसन चाहिँ छ, तपाईँले इन्फर्मेसन चाहिँ जानकारी चाहिँ थुप्रै जानकारी लिनु सक्नुहुन्छ, तर जीवनमा जब हामी लागू गर्छौँ त्यसलाई चाहिँ हामी बुद्धि भन्दछौँ। यसकारण पनि हिजो हामीले याकुबको कुरा पनि पास्टरले पढ्दै हुनुहुन्थ्यो होइन। हामी वचन सुन्ने मात्र होइन त पालन गर्ने हौ, अनि पालन गर्नेहरू चाहिँ बुद्धिमान मानिसहरू हुन्। यसका येशूले हिजो हामीले मत्तीको 7 अध्याय पढ्यौँ होला होइन, त्यो मानिसलाई म कोसँग तुलना गरौँ जसले परमेश्वरको वचन सुन्छ र पालन गर्छ? त्यो मान्छेलाई म एउटा घर बनाउने मानिससँग तुलना गर्छु जसले आफ्नो घर चट्टानमाथि बनायो। यसकारण तपाईँहरू मैले बुझ्नुपर्ने कुरा चाहिँ बुद्धिले जहिले एप्लिकेसनलाई जोड दिन्छ र नलेजले चाहिँ जहिले पनि इन्फर्मेसनलाई जोड दिन्छ। जानकारी जो तपाईँले लिनुहुन्छ, कुनै किताब पढ्नुहुन्छ, तपाईँले इन्फर्मेसन पाउनुहुन्छ, पुस्तकहरू पढ्नुहुन्छ, तपाईँले जानकारीहरू थुप्रो ज्ञानलाई तपाईँले आर्जन गर्दै जानुहुन्छ, तर जब त्यसलाई तपाईँले प्रयोग गर्नुहुन्छ त्यसलाई चाहिँ हामी बुद्धि भन्दछौँ है। यसकारण ज्ञान र बुद्धिमा फरक चाहिँ त्यति नै, अहिले सिम्पली तपाईँले साधारणतया त बुझ्नको लागि चाहिँ त्यति नै हो। यसकारण होशेले भन्दछ मेरा प्रजाहरू ज्ञानको कमीले नाश भए। हिजो हामीले पढ्यौँ त्यो 4 अध्यायमा हामीले पढ्यौँ। अनि मलाई मन परेको कुरा चाहिँ के छ भन्दा चाहिँ तिमीहरूले ज्ञानलाई अस्वीकार गरेको हुनाले मैले पनि तिमीलाई मेरो पुजारी हुनबाट अस्वीकार गरेँ भनी परमेश्वरले भन्नुहुँदछ। तिमीले परमेश्वरको ज्ञानलाई अस्वीकार गरेको कारणले म पनि मेरो सेवक हुनको लागि, मेरो पुजारी हुनलाई तिमीलाई अस्वीकार गर्दछु। यसका तपाईँले देख्नुहुँदैछ नि कतिजना प्रभुको सेवकाई गर्ने व्यक्तिहरू पनि सेवकाई गर्दैछन्, तर एउटा सीमित समयतिर आइपुगेपछि उनीको सेवकाईहरू अगाडि बढ्न नसके एउटा कारण त त्यो हो, किनकि हामीले ज्ञानलाई अस्वीकार गरेको कारणले। यसका आत्माको कुराहरू महत्त्वपूर्ण कुरा छन्। हामीले आत्मामा जिउने कुरालाई एकदम धेरै जोड दिनुपर्छ, साथसाथै बुद्धिको कुरालाई पनि हामीले जोड दिनु जरुरी छ। अनि हिजो हामीले तिनवटा कुरामा हामीले हेर्दै थियौँ। एउटा चाहिँ बुद्धि हामीले माग्नुपर्ने कुरा, किनकि यो अहिलेको समय चाहिँ यति द्रुत गतिमा ज्ञान बढेर गइरहेको कारणले गर्दाखेरि चाहिँ हामी सबै क्रिस्चियनहरू मण्डलीहरू चाहिँ बुद्धिमा पनि त्यतिकै बढ्नु जरुरी छ। हिजो मैले तपाईँलाई बताएँ, संसारको मान्छेले चाहिँ हामीलाई चतुर हुनको लागि, चलाक हुनको लागि हामीलाई सिकाउँदछ, तर बाइबलले चाहिँ हामीलाई बुद्धिमानी हुनलाई सिकाउँदछ। अहिले हामीहरू विशेष गरी पैसाको बारेमा गइरहेका छौँ। दाजुले हामीलाई सहायता गर्नुहुनेछ पैसाको बारेमा। दोस्रो महत्त्वपूर्ण कुरा चाहिँ, माफ गर्नुहोस्, पैसाको हामीले सिधाए जस्तो लाग्यो होइन हजुर, कि सकिनौँ? हिजो सिधायौँ, पैसाको हामीले सिधायौँ। अनि आज चाहिँ हामीहरू समयको बारेमा सायद के यो हिजो हामीले सिधाइसकेका छौँ। र यहाँ सबैजनालाई स्वागत छ। र अहिले चाहिँ हामीहरू समयको बारेमा, सबैलाई प्रयोग गर्नको लागि हामी सबैजनालाई बुद्धिको पनि जरुरी छ। ओके, यो तिनवटा अङ्ग्रेजीमा फ्लज भन्छौँ। समयको बारेमा मानिसले सिकाउने गलत सोचहरू, यसलाई चाहिँ हामीले हाफ ट्रुथ भन्छौँ। पूर्ण सत्य चाहिँ छैन यो। हामीलाई सत्य लागे तापनि यो पूर्ण सत्य चाहिँ होइन है। अनि यो आंशिक रूपमा यो सत्य जस्तो देखिए तापनि यो सत्य चाहिँ होइन। पहिलो कुरा चाहिँ समय धन हो भनेर मान्छे भन्ने गर्दछन्। यो सुन्दाखेरि चाहिँ ठिकै हो जस्तो लाग्छ, तर वास्तवमा समय चाहिँ धन होइन। A.W. Tozer भन्ने व्यक्तिले के भनेका छन् भन्दाखेरि चाहिँ यदि समय धन भएको भए समयलाई हामीले ब्याङ्कमा राखेर अर्को वर्ष प्रयोग गर्न सकिन्थ्यो होला। कोही छ हजुर तपाईँको 200 घन्टा चाहिँ म यो वर्ष बचाएर राख्छु, नेक्स्ट इयर चाहिँ 2081 सालमा चाहिँ त्यो 200 घन्टा चलाउँछु ब्याजसहित भनेर कोही भन्ने हुनुहुन्छ यहाँ? कुनै पनि मानिसले टाइमलाई बचत गरेर अर्को सालको लागि प्रयोग गर्न सक्दैन। यसकारण समय चाहिँ धन जस्तो, त्यसलाई हामीले जम्मा गर्न सकिन्न। यसका प्रियहरू, हाम्रो समय दगुरिरहेको छ। यसका म कहिलेकाहीँ सेकेन्ड काँटा हेर्दै हेर्दिनँ, किन एकदम छिटो दगुरिरहेको छ। मेरो समयलाई मैले बचत गर्न सक्दिनँ, बचाइराख्न सक्दिनँ। त संसारको मान्छेले भन्छ टाइम is a treasure, त्यसको अर्थ समय बहुमूल्य छ भन्नु खोजेको ठिकै हो, तर समय चाहिँ कुनै एउटा धन जस्तो होइन जसलाई हामीले जम्मा गरेर अर्को सालको लागि प्रयोग गर्न सकिन्छ। दोस्रो चाहिँ समय खेर फाल्नुहुन्न भन्ने। तपाईँले सुन्नुभएको होला, don't waste your time.
यो पनि यसो सुन्दाखेरि चाहिँ सही हो जस्तो लाग्छ, तर म तपाईँलाई आज बताउन चाहन्छु, समय कसैले खेर फाल्न सक्दैन। तपाईँले सुन्नुभएको छ, समय मान्छेले भनिरहेको छ होइन, समय खेर फाल्नुहुन्न, समय खेर फाल्नुहुन्न भनेर। तर म तपाईँलाई बताउन चाहन्छु, तपाईँ यो सेमिनारमा नआउनु भएको के हुन्थ्यो? समय खेर जान्थ्यो? जाँदैन थियो। तपाईँले केही न केहीमा प्रयोग गर्नु, कि त तपाईँ कम्पनीमा कन्टिन्यू काम गर्नुहुन्थ्यो, कि त साथीभाइसँग घुम्न जानुहुन्थ्यो, कि त तपाईँ रमाइलो गर्नुहुन्थ्यो, कि घरमै सुत्नुहुन्थ्यो, केही न केही चाहिँ गर्नुहुन्थ्यो। त्यो टाइमलाई तपाईँले अर्को ठाउँ प्रयोग गर्नुभएको मात्रै हो। कुनै पनि मानिसले समयलाई खेर फाल्न सक्दैन। म यहाँ नआएकोमा के गर्थेँ होला? मैले काहीँ न काहीँ जान्थेँ, म परिवारसँग बस्थेँ, घुम्न जान्थेँ, अथवा कुनै न कुनै प्रोग्राममा म अहिले सिकाइरहेको हुन्थेँ होला। मेरो समय मैले खेर फाल्थेँ म भन्दिनँ कि, तर त्यो टाइमलाई मैले अर्को ठाउँ प्रयोग गर्थेँ। त्यो यति नै हो। तपाईँले यहाँ आउने निर्णय गर्नुभयो, यो सेमिनारमा आउने जुन योजना गर्नुभयो, यो समयलाई तपाईँले यहाँ सदुपयोग गर्दै हुनुहुन्छ। तर तपाईँले यहाँ नआउनु भएको भए तपाईँले समयलाई काहीँ न काहीँ प्रयोग गरि नै राख्नुहुन्थ्यो। यति नै मान्छेले त्यसलाई गलत र काम नदिने कुराहरूको लागि पनि मानिसले प्रयोग गर्न सक्छ, त्यति मात्रै हो। मान्छेले खराब कुराको लागि पनि समयलाई प्रयोग गर्न सक्छ, त्यति मात्रै फरक हो। तर कुनै पनि मानिसले समयलाई कहिले खेर फाल्न चाहिँ सक्दैन। त्यही हो, मान्छेले यसलाई असल कुराको लागि सदुपयोग गर्ने वा खराब कुराको लागि सदुपयोग गर्ने, त्यति मात्रै फरक हो। तर कुनै पनि मानिसले समयलाई कहिले खेर फाल्न सक्दैन। बुझ्नुभयो? तर सुन्दाखेरि, कानको लागि सुन्दाखेरि चाहिँ यो राइट हो जस्तो लाग्छ, तर वास्तवमा कुनै मानिसले समयलाई खेर फाल्न सक्दैन। तेस्रो कुरा चाहिँ समयको व्यवस्थापन भनेर सिकाइन्छ। थुप्रै प्रकार मोटिभेसनल प्रिचिङहरू तपाईँले सुन्नुहुन्छ, समयलाई how to manage your time, समयलाई कसरी व्यवस्थित गर्ने भनेर। तर म तपाईँलाई बताउन चाहन्छु, हामी क्रिस्चियनहरूले बाइबलले सिकाएको कुरा चाहिँ टाइम म्यानेजमेन्ट चाहिँ होइन। संसारमा थुप्रै प्रोफेसनल स्पिकरहरू छन्, मोटिभेसनल स्पिकरहरू छन्, जसले चाहिँ टाइम म्यानेज गर्नुपर्छ भन्छ। अब म नेपालबाट यहाँ आउँदाखेरि यदि मैले बसमा आएको भए 4-5 दिन लाग्थ्यो होला। प्लेनमा आएँ, समयलाई मैले अलिकति के गर्नु, त्यसलाई मैले बचत गरेँ त म भन्दिनँ, तर मेरो समय म छिटो आउन सकेँ, मेरो धेरै कुरामा मलाई सहायता भयो, मेरो स्वास्थ्यको लागि राम्रो भयो, मैले धेरै लामो समयसम्म बसमा बिताउनु पर्ने थिएन। फरक त्यति मात्रै हो। तपाईँले राइस कुकरमा भात पकाउनु भयो भने सायद आगोमा पकाएको भन्दा छिटो हुन्छ होला। तपाईँले त्यो राइस कुकरमा भात बसालेर अर्को कुनै काम गर्न सक्नुहुन्छ, त्यति मात्रै फरक हो। तर व्यवस्थापन, समयलाई कुनै मानिसले व्यवस्थित गर्नु चाहिँ सक्दैन। टाइमलाई कुनै मानिसले व्यवस्थापन गर्न सक्दैन। अनि बाइबलले पनि हामीलाई कहिले व्यवस्थापनको बारेमा चाहिँ सिकाउँदैन। तर बाइबलले हामीलाई सिकाएको कुरा चाहिँ समयलाई सदुपयोग गर्नको लागि। हामी सबैजनाले एकचोटि 15 पद पढौँ, 15 र 16 पद स्क्रिनमा चाहिँ हामी सबैजनाले पढौँ ल। यसैले कसरी हिँड्छौ ध्यानसँग हेर, निर्बुद्धि मानिस जस्तो होइन तर बुद्धिमान जस्तो, समयको पुरा सदुपयोग गर। यहाँ सबैले मसँग भन्नुहोस् त, पुरा सदुपयोग। बाइबलले सिकाएको कुरा चाहिँ पुरा सदुपयोग भन्छ। अङ्ग्रेजीमा चाहिँ रिडिमिङ your time, अनि नेपालीमा चाहिँ समयको पुरा सदुपयोग गर। बाइबलमा यहाँ भनेको छैन कि समयलाई व्यवस्थापन गर भनेको छैन, तर समयलाई पुरा, तपाईँले कसरी बुझ्नुहुन्छ पुरा सदुपयोग भनेको चाहिँ? जो टाइम परमेश्वरले तपाईँ र मेरो जीवनमा दिनुभएको छ, जुन उमेरहरू जो परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ, यो जीवनलाई, यो समयलाई हामीले एउटा क्वालिटी कार्यको लागि, एउटा असल कार्यको लागि कसरी प्रयोग गर्ने त्यो विषयमा हामीले सोच्नु जरुरी छ। यसको प्रियहरू, तपाईँ काम गर्नुहुन्छ होला 8 देखि 10 घन्टा, मलाई थाहा छैन कति घन्टा काम गर्नुहुन्छ, तर त्यो बाहेकको टाइमहरू के गर्नुहुन्छ? हामी सबैलाई परमेश्वरले बराबर समय दिनुभएको छ, चाहे त्यो पढेको होस् वा अनपढ होस्, चाहे धनी होस् चाहे गरिब होस्, चाहे राजा होस् प्रजा होस्, जस्तो सुकै मानिसहरू संसारमा सबै मानिसलाई परमेश्वरले एउटै टाइम दिनुभएको छ, समय। फरक चाहिँ यति नै हो, त्यो समयलाई हामीले कसरी सदुपयोग गर्ने हो, प्रयोग गर्ने हो भन्ने कुरा। त्यसले गर्दा चाहिँ मलाई पनि परमेश्वरले दिनमा 24 घन्टै दिनुभएको छ, यहाँलाई पनि 24 घन्टै हो। मलाई चाहिँ पास्टर भनेर परमेश्वरले 2 घन्टा एक्स्ट्रा दिनुभएको छैन, हजुरलाई जति दिनुभएको छ मलाई पनि त्यति नै हो। तर समयलाई कसरी सदुपयोग गर्ने भन्ने कुरा चाहिँ तपाईँ र मेरो योजना हो, तपाईँ र मैले सोच्नुपर्ने कुरा हो। एभरेजमा संसारभरि युनिभर्सल ट्रुथ चाहिँ यही हो, विश्वव्यापी सत्यता चाहिँ यही नै हो। प्रत्येक कामदारहरूले पनि 8 घन्टा काम गर्नुपर्छ भन्ने हो। हुन त कम्पनीहरूमा 10 घन्टा पनि काम छ होला, कति ओभर टाइम गरेर 12 घन्टा पनि काम गर्नेहरू छन्। तर मेरो व्यक्तिगत सल्लाह चाहिँ यो छ, पैसा कमाउने न्युमा तपाईँले 18-20 घन्टा काम चाहिँ नगर्नुहोस् भन्ने हो। युनिभर्सल ट्रुथ चाहिँ यो हो, विश्वव्यापी समयको बारेमा सत्यता चाहिँ यही नै हो। 8 घन्टा काम गर्नको लागि चाहे त्यो अमेरिका होस्, बेलायत होस्, नेपालमा पनि तपाईँले हेर्नुहुन्छ बिहान कति बजे अफिस लाग्छ भन्नुहोस् त, बिहान 9 बजे अनि बेलुका 5 बजीसम्म, भनेपछि लगभग 7 घन्टा मात्रै भयो। किनकि नेपालमा चाहिँ एक दिन मात्रै छुट्टी हुने कारणले नेपालमा चाहिँ एक दिन मात्रै शनिबार छुट्टी हुन्छ, आइतबार हुँदैन। तर यहाँ चाहिँ शनिबार आइतबार विदेश विशेष गरी धनी राष्ट्रहरूमा चाहिँ हप्तामा 2 दिन छुट्टी हुन्छ, 5 दिन उनीहरूले काम गर्छ। यसकारण 8 पन्ची 40 घन्टा चाहिँ हप्तामा काम गर्नुपर्छ भन्ने हो। तर कतिजना ओभर टाइम गर्छ, त्यो ठिकै छ। तर संसारको नियम चाहिँ के हो भन्दाखेरि चाहिँ एक दिनमा 8 घन्टा काम गर्नुपर्छ अनि 8 घन्टा चाहिँ सुत्नुपर्छ अनि 8 घन्टा चाहिँ जो हामीले आफ्नो परिवारसँग बिताउने, घुम्न जाने, बाइबल पढ्ने, प्रार्थना गर्ने त्यो समयहरूको लागि चाहिँ 8 घन्टा दिएको छ। यसरी टाइमलाई हामीले 3वटा भागमा विभाजन गरेका छौँ। अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ हामीले 8 घन्टा काम गर्नुपर्ने कुरा छ अनि 8 घन्टा चाहिँ सुत्नुपर्ने कुरा पनि छ। ओके, अब तपाईँले मैले बुझ्नुपर्ने कुरा चाहिँ यदि हामीले 8 घन्टा सुतेनौँ भने त्यसले एउटा प्रभाव चाहिँ पार्छ, त्यो चाहिँ हाम्रो स्वास्थ्यलाई त्यसले गम्भीर प्रभाव पार्दछ। धेरैजना मानिसहरू इनर्जी ड्रिङ्क्स खाँदै भए पनि रातभरि काम गर्ने मान्छेहरू पनि छन्, जसले ओभर टाइम भनेर 12 घन्टाभन्दा बढी काम गर्ने मान्छेहरू पनि छन्। मेरो व्यक्तिगत सल्लाह चाहिँ यो हो, तपाईँहरू जहाँ कम्पनीमा काम गर्नुहुन्छ 12 घन्टा चाहिँ मेरो लागि फिजिकल्ली ठिकै छ जस्तो लाग्छ यदि तपाईँले ओभर टाइम गर्नुहुन्छ भने। तर यदि तपाईँले 12 घन्टाभन्दा बढी काम गर्नुहुन्छ भने बिस्तारै तपाईँको शरीरमा तपाईँले बिमारीहरूको अनुभव गर्दै जानुहुनेछ। किनकि हाम्रो शरीर चाहिँ सेल्सहरूले, कोशिकाहरूले मिलेर बनेको छ। तपाईँले याद गर्नुहुन्छ, जब तपाईँले सुत्नुहुन्न नि, नसुत्नु भएको समयहरूमा तपाईँको टाउको दुख्छ, तपाईँलाई रिस उठ्छ, तपाईँको ब्लड प्रेसर हाई हुन्छ, थुप्रै बिमारहरू त्यसबाट सृजित हुँदै जाने कुराहरू छन्। तपाईँले यसलाई मान्नु भए नमान्नु भए पनि तपाईँले याद गर्नुहोस्, तपाईँले प्रशस्त सुत्नु भएन भने तपाईँको स्वास्थ्यलाई त्यसले गम्भीर असर पुर्याउँदछ। म सुरु सुरुमा अलिक जवान हुँदाखेरि चाहिँ म पनि सुपरम्यान जस्तो भएर कुदेको मान्छे हो र बिर्तामादेखि दमकदेखि बिर्तामा साइकलमा कुद्ने हो, राति पनि कम सुत्ने, ए रातभरि केटाहरूसँग गफ गर्ने, बिहान बिहान 2-3 बजेतिर सुत्ने हो, अनि 6-7 बजे उठेर हिँडिहाल्ने। फेरि अलिक जवान हुँदाखेरि त्यति धेरै प्रभाव थिएन मेरो शरीर बिमारको विषयमा, तर अहिले मैले यो कुरा बुझ्दै गएँ कि हामीलाई सुत्नु कति जरुरी रहेछ भनेर। यसको अहिले वैज्ञानिकले के भन्छ भन्दा चाहिँ 8 घन्टाभन्दा कम सुत्नुभयो भने चाहिँ तपाईँको विभिन्न रोगले पनि तपाईँलाई चेप्दै जान्छ। अर्को कुरा चाहिँ तपाईँको स्किनहरू छिटो चाउरी पर्दै जान्छ भन्छ। मान्छेलाई स्किनलाई बचाइराख्नको लागि पनि, अलिकति स्वस्थ रहनको लागि, तपाईँको अनुहार चाहिँ के भन्नु, छाला चाहिँ छिटो चाउरी पर्नबाट जोगाउनको लागि चाहिँ प्रशस्त सुत्नु जरुरी छ भन्छ। अहिले कतिजना तपाईँहरू जवान देख्नु भएको छ, त्यसले त चाउरी परेको छैन, तर जब तपाईँले 35 नाग्दै जानुहुन्छ, तपाईँ यदि सुत्नु भएन भने चाहिँ चाउरी पर्दै जान्छ। म एक दुईजना हाम्रो गाउँमा दिदीबहिनी हुनुहुन्छ, त्यो दिदीबहिनीहरू चाहिँ कम सुतेको कारणले, खानेकुरा हाइजेनिक नखाएको कारणले गर्दाखेरि चाहिँ मान्छे चाहिँ 30-35 वर्षको मात्रै हो, 50-60 वर्षको जस्तो देख्छ, छालाहरू सबै चाउरी परेको। अनि एक दिन उहाँको बुवा र उहाँ बसिराख्नु भएको थियो नि, एकजनाले आएर भन्नुभयो तपाईँको आमा हो भन्नुभयो। अब बाउलाई चाहिँ बाउ र छोरी बसेको है, बुझ्नुभयो न, बाउ र छोरी बसेको, बाउ चाहिँ आर्मी भएको कारणले गर्दा एकदम हिष्टपुष्ट, बाउ र छोरी बसेको, छोरी चाहिँ एकदम धेरै कम सुत्ने, धेरै चिन्ता गर्ने भएको कारणले चाउरी परेर नि पाहुनाले चाहिँ के भन्यो भन्दा तपाईँको आमा हो भन्यो। अब बाउलाई चाहिँ तपाईँको आमा हो भनेपछि के भयो होला, आमा बहिनी छोरीको हालत चाहिँ बुझ्नुभयो भएन। पाहुनाले आएर चाहिँ तपाईँको मम्मी हो उहाँ भन्यो, अब उहाँको चाहिँ छोरी हो, छोरी चाहिँ आमा जस्तो देखेको। किन भन्नुहोस् त, जब तपाईँ प्रशस्त गरी सुत्नुहुन्न, प्रशस्त गरी असल खानेकुरा खानुहुन्न, त्यसले हाम्रो स्वास्थ्यलाई गम्भीर असर पुर्याउँदछ। त्यसले गर्दा चाहिँ मेरो व्यक्तिगत सल्लाह चाहिँ यो हो, यहाँ कतिजना तपाईँ कम्पनीमा काम गर्नुहुन्छ, एज अ पास्टर मेरो दिने सल्लाह चाहिँ यही नै हो, समयलाई पुरा सदुपयोग गर्नुहोस्। 8 घन्टा तपाईँदेखि 10 घन्टा अथवा 12 घन्टासम्म काम गर्नुहोस्, केही छैन, तर 8 घन्टा चाहिँ सुत्नुहोस्। अब मैले तपाईँलाई कुम्भकर्ण जस्तो सुत्नुहोस् भनेको त छैन, मेरो सल्लाह दिनै सक्दिनँ म, तर म तपाईँलाई सल्लाह दिन चाहन्छु एज अ पास्टर, तपाईँ जीवनमा लामो बाँच्न चाहनुहुन्छ, स्वस्थ रहन चाहनुहुन्छ, तपाईँ क्रिएटिभ काम गर्न चाहनुहुन्छ भने सुत्नु जरुरी छ। जब तपाईँको उमेर 30देखि माथि नाग्दै जान्छ नि, तपाईँ 7 घन्टासम्म सुत्दा पनि हुन्छ भन्छ, तर 7 घन्टाभन्दा कम सुत्नु भनेको चाहिँ हाम्रो शरीरलाई त्यसले नोक्सानी पुर्याउँदै जानु हो। त्यसले गर्दा अहिले चाहिँ यी दिनहरूमा चाहिँ मैले सुत्नुपर्छ भन्ने कुरालाई महसुस गरेँ, म मजाले सुत्छु, किनकि बोल्नुपर्ने काम गर्नुपर्ने कारणले गर्दाखेरि चाहिँ। यसकारण प्रियहरू, परमेश्वरले हामीलाई बुद्धि दिउन् ताकि हामीले त्यो बुद्धिलाई प्रयोग गर्न सकौँ। पैसा कमाउने नाउँमा तपाईँले 20-22 घन्टा काम नगर्नुहोस्, मैले एकजना भाइलाई सल्लाह दिएको थिएँ, तपाईँले एउटा काम चाहिँ छोड्नुहोस् भने, बरु ओभर टाइम गर्नुहोस् 3 घन्टा 4 घन्टा, तर दुईवटा काम नगर्नुहोस्। भाइ 4 घन्टा मात्रै सुत्ने, त्यो पनि गाडीमा आउँदा जाँदा आफ्नो सुत्ने कोठामा आउँदा जाँदाखेरि लगभग लगभग 1 घन्टा जान्छ, उनको सुताइ 3 घन्टा मात्रै। आँखा रातो रातो गोलभेडा जस्तो बनाएर कुदेको कुदैछ। गोलभेडा भनेको बुझ्नुहुन्छ नि होइन हजुर? टमाटर जस्तो आँखा बनाएर कुदेको कुदैछ। किनकि पैसा कमाउनुपर्छ, पैसा कमाउनुपर्छ, हो पैसा कमाउनुपर्छ, तर हामीले ज्यानै फालेर पैसा कमाउनु चाहिँ हुँदैन। अन्तिममा तपाईँले त्यो सबै कमाएको पैसा खर्च हुन्छ फेरि, बुझ्नुभयो भएन? त्यसले गर्दा चाहिँ त्यसरी कुद्नु पनि हुँदैन। अनि भाइले पछि गएर काम छोड्नुभयो, मैले भने तपाईँले बिहा गर्नु भएपछि यसो गर्नु हुँदैन, तपाईँ श्रीमतीलाई त्यसले प्रभाव पार्छ, तपाईँको वैवाहिक जीवनलाई यसले ठुलो नोक्सानी पुर्याउँछ। यसकारण भाइ तपाईँले 10 देखि 12 घन्टा काम गर्नुहोस्, 4 घन्टा एक्स्ट्रा काम गर्नुहोस्, कुनै समस्या छैन, तर दुई दुईवटा काम चाहिँ नगर्नुहोस् भने मैले उहाँलाई। एक दिनमा 8 10 16 घन्टा, अनि आउनु जानु पर्यो, अनि भाइसँग सुत्ने प्रशस्त समयहरू छैन, परिवारसँग बिताउने समयहरू छैन। हो उसले धेरै पैसा कमायो, राम्रो उसको फाइनेन्सियल स्ट्याटस राम्रो भयो, तर उसले आफ्नो व्यक्तिगत जीवन, वैवाहिक जीवन, उनको नानीहरूसँगको जीवन चाहिँ उसले गुमायो। अब बिहान ऊ नानी उठ्नुभन्दा अगाडि नै ऊ काममा जान्छ, बेलुका ऊ घरमा आउँदाखेरि नानी सुतिसकेको हुन्छ। अनि एक दिन छोराले अङ्कल भनेछ बाउलाई रिसाएर, अनि अङ्कल भन्दैन त, देखेको त छैन, बाउलाई देखे पो उसले बाबा भन्छ त। बिहान नानी उठ्नुभन्दा अगाडि ऊ काममा जान्छ, बेलुका ऊ घर फर्कँदा नानी सुतिसकेको हुन्छ, अनि उसले कहिले बाउ र छोराको कहिले भेटघाट भएन। अन्त नानीले चाहिँ अङ्कल भन्दा साह्रो रिसाएछ। त्यसले गर्दा टाइमलाई हामीले सदुपयोग गर्नलाई परमेश्वरले हामीलाई बुद्धि दिनु। त्यहाँ लेखेको तपाईँले याद गर्नुभयो, कसरी हिँड्छौ ध्यानसँग हेर, निर्बुद्धि जस्तो होइन तर बुद्धिमान जस्तो। अब त्यो बुद्धिमान चाहिँ को? 16मा व्याख्या गरेको त्यो बुद्धिमान मान्छे त्यो जसले समयलाई पुरा सदुपयोग गर्दछ, समयलाई पुरा सदुपयोग गर्दछ। यसकारण यो कुराको लागि परमेश्वरले तपाईँलाई बुद्धि दिउन्। म अहिले यति नै भन्न चाहन्छु। र तपाईँले कति सुत्नु पर्ने हो तपाईँले नि याद गर्नुहोस्। र मेरो व्यक्तिगत सल्लाह एज अ पास्टर 7 देखि 8 घन्टा चाहिँ कम्तीमा सुत्नुहोस् तपाईँ। र एक्स्ट्रा कति घन्टा काम गर्नुपर्ने हो, तपाईँको व्यक्तिगत समय, प्रभुसँग बिताउनु पर्ने समय, आफ्नो परिवारसँग, आफ्नो नानीहरूसँग बात गर्नुपर्ने कुरा छ, साथीभाइसँग जानुपर्ने कुराहरू छन्, बाइबल पढ्ने कुराहरू, तयारीको कुराहरू छन्। यो सबै कुराको लागि टाइम चाहिन्छ। अनि त्यसको लागि चाहिँ परमेश्वरले हामीलाई बुद्धि र ज्ञान दिनुभएको होस् ताकि हामीले समयलाई पुरा सदुपयोग गर्न सकौँ। अहिले कतिजना एकदम धेरै इनर्जी छ तपाईँको, जवान हुनुहुन्छ होइन, धेरैजनाले चाहिँ इनर्जी ड्रिङ्क खाँदै पनि एक्स्ट्रा माइल काम गर्ने मान्छेहरू थुप्रैजना हुनुहुन्छ, तर लङ टर्ममा त्यसले पनि असर चाहिँ गर्न सक्छ। त्यसले गर्दा चाहिँ तपाईँले निर्णय गर्नुहोस्, परमेश्वरले यहाँलाई बुद्धि र ज्ञान दिनुभएको होस्। र जब तपाईँ अलिक बुढो हुँदै जानुहुन्छ तब थाहा पाउनुहुनेछ जीवन कति बहुमूल्य रहेछ भनेर। जब मान्छेले बिरामी भइसकेपछि चाहिँ थाहा पाउँछ जीवन कति बहुमूल्य रहेछ भनेर। तर अहिले अङ्ग्रेजीमा भन्छ prevention is better than cure भन्छ नि। होसियारी अप्नाउनु चाहिँ रोग लाग्नुभन्दा पनि सबभन्दा राम्रो कुरा हो। त्यसले गर्दा चाहिँ अगाडि नै हामीलाई त्यो प्रिभेन्सन हुनु चाहिँ जरुरी चाहिँ छ। अब हामीलाई यस्तो प्रकारले सिकाउने मान्छेहरू थिएनन्, त्यसले गर्दा जोसमा एउटा सिङ्गडा खाँदै कुदियो, नसुती नसुती। म त बिहा गर्ने बेला 51 किलो पो थिएँ त। अब यो होइन, म 5 फुट 7 इन्च छु, 51 किलो भने त साह्रै पातलो हो नि होइन हजुर। मेरो कोही बेला फोटो हेर्छु कि हड्डीभित्र पसिसकेको थियो। धन्य मेरो श्रीमतीले मलाई कसरी मन परायो मलाई पनि थाहा छैन, तर मान्छे म एकदम धेरै पातलो थिएँ। कुदेको कुदैछ, 40-50 किलोमिटर साइकलमा कुद्ने, सुताइ कम। यस्तो लाग्थ्यो म चाहिँ सुपरम्यान हो कि भनेर। अनि युथ सङ्गतिको म अगुवा थिएँ, कुदेको छ कुदेको छ, खानेकुरा केही टाइममा खानु छैन, सुत्ने कुरा केही छैन, कुदेको छ कुदेको छ साइकलमा। अनि मैले रियलाइज महसुस गरेँ यो जीवनमा कि सुत्नु र खानु कति आवश्यक छ। तपाईँलाई थाहा छ होइन, एलियालाई जब एलियाले कर्मेलको डाँडामा महान काम गरेर आश्चर्य कर्म गरेर फर्किँदै गर्दाखेरि चाहिँ त्यसपछि आहाबको श्रीमतीले इजिबेलले धम्की दिन्छ नि मार्ने, अनि एलिया चाहिँ भागेर यहुदाको बेर्सेबामा गए। अनि त्यस पछाडि चाहिँ उनले झाडीमुनि पसेर प्रार्थना गरे भनेर लेखेको छ होइन। त्यो पनि के को झाडीमुनि? अमरिसको झाडीमुनि पसेर एलियाले प्रार्थना गरे। के भने? मेरो प्राण लिनुहोस् भने, मर्छु पो भन्छ एलियाले। कर्मेलको डाँडामा आगो खसालेको, स्वर्गबाट आगो खसाल्ने मान्छे एउटा केटीको धम्कीले डरले भागेर अमरिसको झाडीमुनि पस्यो भन्छ। त्यो राम्रो झाडीमा पस्नु नि, अमरिसको झाडीमुनि पसेछ। अनि तपाईँले पहिलो राजाको 19 अध्यायको 5 देखि पढ्नु हो भने चाहिँ म अब बाँच्दिनँ, म चाहिँ मर्छु भन्छ। एलियाले पनि त्यस्तो प्रार्थना गरे।
अनि परमेश्वरले त्यस पछाडि एलियाको लागि कागहरूद्वारा खानेकुरा प्रबन्ध गर्नु, सुरैमा पानीहरू परमेश्वरले जुटाउनुहुन्छ। अनि त्यहाँ तपाईँले बारम्बार हेर्नुहुन्छ, दुईचोटि परमेश्वरले उसको लागि भोजन जुटाउनुहुन्छ। अनि त्यसपछि एलिया चाहिँ निदायो भनेर लेखेको छ, किन सुत्नु पनि जरुरी थियो एलियाको लागि। यसको हामीलाई पनि सुत्नु चाहिँ जरुरी छ। अब कति घन्टा सुत्नुहुन्छ मैले तपाईँलाई सोध्ने कुरा पनि आएन, तर तपाईँले नै याद गर्नुहोस् कति घन्टा तपाईँ सुत्दै हुनुहुन्छ, किनकि स्वास्थ्य पनि महत्त्वपूर्ण कुरा छ भन्ने कुरालाई हामीले ध्यान दिनु जरुरी छ। त्यस पछाडि मोसाले पनि 90:12 यसरी प्रार्थना गरेका छन्। मोसाको एउटा मात्रै गीत भजन सङ्ग्रहमा छ, त्यो चाहिँ 90:12 पद, हाम्रो आयु ठिकसँग गन्न हामीलाई सिकाउनुहोस् र हामी बुद्धिको हृदय प्राप्त गर्न सकौँ। मोसाले प्रार्थना गरे बुद्धि दिनुहोस् भनेर, यो जीवन कसरी जिउनु पर्ने हो। तपाईँले कल्पना गर्नुहुन्छ, मोसा संसारको सबैभन्दा बेस्ट स्कुलिङबाट आएको मान्छे हो। मिश्रको सभ्यता, संसारको सभ्यताको केन्द्र मिश्रलाई मानिन्छ आज पनि। मिश्रमा 40 वर्ष दरबारको शिक्षा प्राप्त गरेको मान्छे। हामी सबैलाई थाहा छ मोसा कसरी फारोको दरबारमा गए अनि 40 वर्षसम्म उनले त्यहाँ बिताए। सबैभन्दा बेस्ट एजुकेसन उनले त्यहाँ लिए, बुद्धि र ज्ञानको कुरालाई उनले प्राप्त गरे। तर मोसाले जीवनको अन्तिममा मर्नुभन्दा अगाडि मोसाले लेखेको अन्तिम गीत हो। मोसाको जीवनको उत्तरार्धमा भन्छौँ हामी, जीवनको अन्ततिर आएर मोसाले गरेको प्रार्थना यो, हाम्रो आयु ठिकसँग गन्न हामीलाई सिकाउनुहोस्। के भनेको आयु गन्न सिकाउनुहोस् भनेको? जीवनको अब जति पलहरू छन्, समयहरू छन्, दिनहरू छन्, जति दिनहरू बितेर गए, जति दिनहरू बाँकी छन्, ती दिनहरू ठिकसँग जिउनलाई सिकाउनुहोस्। मोसाले जीवनलाई अहिले बुझ्न लागे। कतिजना जवानहरूले जब तपाईँको उमेर पुग्दै जान्छ, अलि तपाईँ पाको बन्दै जानुहुन्छ, तब तपाईँले यो कुरा महसुस गर्नुहुन्छ समय कति महत्त्वपूर्ण कुरा थियो भनेर। म जवान हुँदाखेरि चाहिँ समय कति ढिलो कुदेको जस्तो लाग्थ्यो। रात सुत्ने बेलामा पनि राति सुत्यो, कति लामो रात जस्तो लाग्थ्यो हामीलाई। अनि दिनभरि पनि कति लामो दिन, रात परेर पनि हुन्थ्यो जस्तो लाग्थ्यो हामीलाई। दिन एकदम ढिलो कुदेको जस्तो लाग्थ्यो हामीलाई टाइमहरू। तर अहिले आएर मैले बुझ्न लागेँ कि दिन कति छिटो कुदिरहेको छ। हामी हिजो आएको होइन बिहान हजुर, हामी अहिले हेर्नुहोस् त आज जाने बेला भइसक्यो। टाइम चाहिँ यति साह्रो कुदिरहेको छ, समय यति साह्रो दगुरिरहेको छ। हाम्रो समयहरूलाई ठिकसँग जीवनलाई व्यतीत गर्नको लागि हामीलाई बुद्धिको जरुरी छ। हिजो मैले तपाईँलाई रन जेन्सनको बताएँ। रन जेन्सनले अथेन्टिक सक्सेस भन्ने किताबमा के लेखे त, संसारमा 13% मात्रै मान्छेले जीवनलाई बुझेर अर्थपूर्ण जीवन बिताउँछन् अरे। 87% मान्छेहरू जीवन म कसरी किन आएँ, म यो संसारमा किन छु, त्यसको अर्थै नबुझी चिहानमा जान्छ भन्छ। 87%, 87% यो संसारमा जन्मने मान्छेहरू जीवनलाई नबुझिकन चिहानमा जान्छन्। हामीहरू जीवनलाई नबुझी मर्ने मान्छेहरू होइन, हाम्रो जीवनलाई हामीले बुझेको मान्छेहरू, ख्रिस्टलाई पाएपछि जीवनको अर्थ पाएको मान्छे। तर यो जीवनलाई कसरी जिउनु पर्ने, परमेश्वरले हामीलाई बुद्धि र ज्ञान दिउन्। मोसाले यो कुरालाई रियलाइज गरे, संसारको ज्ञान र बुद्धिले मात्र हुँदैन। मोसाले संसारको सबैभन्दा बेस्ट एजुकेसन उनले पाएका थिए, उनलाई ज्ञानको अभाव थिएन, तर उनलाई ईश्वरीय बुद्धिको अभाव थियो कि जीवन कसरी उत्कृष्टतामा जिउनुपर्छ भनेर। यसका प्रियहरू, जीवनलाई तपाईँले गहिरोसँग बुझ्नु भएन भने, समयलाई बुझ्नु भएन भने जीवन धेरै अहिलेको संसारको मान्छेको भनाइ के छन्, खाए सर कि लाए सर हजुर, मरेपछि के अरे हजुर लम्पसार। त्यसलाई चाहिँ हामी लम्पसार वाद भन्छौँ, एउटा वाद नै हो त्यो पनि, इजम वाद हो। हामी चाहिँ क्रिस्चियनहरू चाहिँ लम्पसार वादमा विश्वास गर्दैनौँ। हामीलाई परमेश्वरले जुन सुन्दर जीवन दिनुभएको छ, यो जीवनलाई कसरी परमेश्वरको महिमाको लागि यो संसारमा जिउने हो। किनकि एउटा जीवन जो हामीले पाएका छौँ, यो जीवनलाई हामीले कसरी यस पृथ्वीमा सदुपयोग गर्नुपर्ने हो। किनकि हामी अनन्तको लागि तयारी हुँदैछौँ। किनकि अनन्तको राज्यमा हामी उहाँसँग अनन्तता, इटर्निटी हामी उहाँसँग बिताउनेछौँ। तर अहिलेदेखि हामीले यो कुरा सिक्नु जरुरी छ। हाम्रो समयलाई हामीले कसरी प्रयोग गर्ने हो, जीवन कसरी जिउनुपर्छ। परमेश्वरले हामीलाई बुद्धि र ज्ञान दिनुभएको होस्। यसको लथालिङ्ग जीवन हामी जिउनु हुँदैन। उसले एउटा गीत मैले सुनेको सानोमा, बाउ मादले आमा मारुनी छोराछोरी बाल्डुङ बुल्डुङ then लात्ताले भनेर। त्यस्तो खालको लथालिङ्ग जीवन जिउनु हुँदैन। हाम्रो जीवन चाहिँ एउटा उत्कृष्ट जीवन जिउनको लागि परमेश्वरले हामीलाई बोलाउनु भएको छ। संसारको मानिसहरू जस्तो हामी जिउँदैनौँ, किनकि हामीले परमेश्वरको ज्ञान पाएको कारणले हाम्रो जीवन चाहिँ संसारको मानिसहरूभन्दा फरक जिउनु जरुरी छ।
यसको तपाईँले सोच्नुहोस्, यी दिनहरूमा तपाईँ बाँकी जीवन कसरी जिउनुहुन्छ। मोसाले त परमेश्वरलाई प्रार्थना गरे, जो जीवन मसँग बाँकी छ, जुन समयहरू मसँग बाँकी छ, जुन आयु मसँग बाँकी छ, त्यो आयुलाई हरेक दिन गन्दै त्यो दिनहरूलाई म ठिकसँग जिउन सकौँ, त्यसको लागि सिकाउनुहोस्। अङ्ग्रेजीमा चाहिँ teach me O Lord to number our days so that we can gain a heart of wisdom. हामीले बुद्धिको हृदयलाई प्राप्त गर्न सकौँ। टिच अस ओ लर्ड, सिकाउनुहोस् भन्छ उसले, ताकि हाम्रो दिनहरू कसरी म गन्न सकौँ। हरेक दिन हामीले जीवनलाई सबैभन्दा बेस्ट लाइफ जिउनु पर्दछ। मलाई जोन पाइपरले भनेको साह्रो मनपर्ने एउटा स्टेटमेन्ट चाहिँ छ, हामी हरेक दिन हाम्रो जीवनको आखिरी दिन जस्तै गरी जिउनुपर्छ। आजको दिन चाहिँ मेरो जीवनको अन्तिम दिन जस्तै गरी जिउनुपर्छ। त्यसको अर्थ के हो तपाईँलाई थाहा छ? तपाईँ जब आज मर्छु भन्ने तपाईँलाई जब थाहा हुन्छ नि, तपाईँ लथालिङ्ग जीवन कहिले पनि जिउनुहुन्न। तपाईँ देख्नु भएको छ नि, जब मार्ने मान्छे मर्ने बेला हुन्छ नि, बुढेसकाल पुगेपछि अब मर्छु भन्ने थाहा भएपछि उसले आफन्तहरू सबैलाई बोलाएर, आफ्नो छोराछोरी सबैलाई बोलाएर उसले अन्तिम आफ्नो इच्छाहरू प्रकट गर्दछ र उसले भन्दछ, तिमीहरू राम्रो जिउनु, यसो गर्नु, राम्रो गर्नु है बाबुहरू। सायद उसले यो कुरा रियलाइज गर्छ, आखिरी दिन जस्तै गरी जिउनु। अमेरिकाको पेन्सिल्भेनियामा 80 वर्ष नागेको बुढाबुढी जो जेलमा आजीवन कारावासको सजाय भोगिरहेका थिए, तिनीहरूलाई गएर प्रश्न सोधिएको थियो, यो जीवन फेरि तपाईँले पाउनु हो भने कसरी जिउनुहुन्छ? सबै ती आमा बुवाले आँसुको साथ भनेका थिए, यो फेरि जीवन, यो जीवन पाएको भए यो जीवन यसरी जिउने थिएन। कतिजना मर्डर गरेको कारणले, कतिजनाले चाहिँ विभिन्न ड्रगको कारणले आजीवन कारावास भनेको जीवनभर उनीहरू जेलमा नै मर्नुपर्ने थियो। र उनीहरूलाई गएर पत्रकारहरूले सोधेको थियो, रिसर्चरहरूले सोधेको थियो, फेरि यो जीवन पायो भने तपाईँ के गर्नुहुन्छ? त्यो जीवन पाउने सम्भाव्य थिएन, किनकि उनले जीवनभर नै कारावासको सजाय जेलमा नै उनीहरू मर्नुपर्ने थियो। तर उनीहरू एउटा इच्छा राखेका थिए, यो जीवन हामी यसरी फेरि जिउने थिएनौँ। एउटा समय आउनेछ, सायद तपाईँले यो कुरा महसुस गर्नुहुनेछ, सायद यो जीवन मैले फेरि पाएको भए म यो जीवन यसरी जिउने थिइनँ। तर त्यो दिनको त्यो पछुताउनु पर्ने समय आउन अगाडि नै हामीले जीवनमा यो निर्णय गर्नु जरुरी छ। यसकारण यो बारेमा सोच्नुहोस् प्रियहरू, के उत्कृष्ट काम गर्नुपर्ने हो परमेश्वरको महिमाको लागि, हामीले के गर्नुपर्ने सोच्नुहोस्। तपाईँको साथीलाई सुसमाचार सुनाउने सायद अहिले राम्रो मौका छ। हिजो मैले अलिकति पैसाको बारेमा कुरा गरेँ, तपाईँले कतिचोटि अर्को हरिरहेको थुप्रै थुप्रै यो प्रोग्राम भइरहेको छ, कतिजना विश्वास नगर्ने साथीहरू होला, लिएर जानुहोस्, तपाईँको रजिस्ट्रेसन म तिर्छु भन्नुहोस् है, तपाईँले दिएको लगानी हो, त्यो खर्च होइन। कतिजना चाहिँ खर्च हो खर्च भन्ने सोच्छ कि, मैले नबुझेँ। हाम्रो चर्चमा चाहिँ सेवा पछाडि हामी चिया खाजा दिन्छौँ, अनि कतिजनाले सोध्छ कि विश्वासीहरूले, ए पास्टर बाबुले चिया र खाजा नदेखाउ हुन्थ्यो, मण्डलीको खर्च मात्रै भयो भन्छ। उनीहरूको सोचाइ र मेरो सोचाइ चाहिँ फरक हो नि त। मैले सोचेको के हो, यो खर्च होइन, यो चाहिँ लगानी हो। किन भन्नुहोस् त, विश्वासीहरू सेवा सक्ने बित्तिकै घुरुरु घर कुद्छ नि त। अनि मेरो यसो पास्टरको सोच चाहिँ के हो, चिया खाँदै गर्दाखेरि त कम्ती 5 मिनट त लाग्छ नि चिया खानु, पानी पो सलक्कै पिएर कुदिहाल्नुहुन्छ त, चिया त एकैचोटि निलेर कुद्नु मिल्दैन नि त, तातो हुन्छ नि होइन हजुर, 5 मिनट त लाग्दैन, लाग्छ नि होइन हजुर। त्यो 5 मिनट भए पनि चर्चमा अडिएर कोहीसँग गफ गरोस् भनेर चिया दिएको म पास्टरले बुझ्छु नि। अब उनीहरूले के भन्छ, यो त खर्च हो भन्छ, यो खर्च होइन, यो चाहिँ लगानी हो, तपाईँको जीवनमा लगानी हो, ताकि तपाईँले 5 मिनटमा त्यो चिया खाँदै गर्दाखेरि कोहीसँग बात गर्नुहोस् भनेको। चिया दिएन भने के हुन्छ, विश्वासीले अन्तिम प्रार्थना गर्दा विश्वासी अघि आधा निस्केर गइसकेको हुन्छ। पास्टरले अब परमेश्वर पिताको प्रेम भन्दा 20% निस्केर अघि जान्छ, उहाँको पुत्र प्रभु येशू ख्रीष्टको अनुग्रह भन्दाखेरि 20% निस्केर गयो, पवित्र आत्माको सङ्गति सबैजनासँग होइरहोस् भन्दाखेरि 7 जना मात्रै हुन्छ, किनकि सबैजना हतार हुन्छ। त्यसले गर्दा चाहिँ हामी चर्चमा चाहिँ चिया खाने बानी छ नि, चिया बिस्किटहरू, अनि कतिजनाले हिसाब पनि गर्छ होला, आजको चियाको 120 130 जनाले चिया खाँदा यति गयो। कतिजनाले चाहिँ त्यो गणित हिसाब गरेको मान्छेले त्यसरी मात्रै हिसाब गर्छ कि 10 रुपियाँले हिसाब गऱ्यो भने 120 जनाको हिसाब गर्दाखेरि लगभग 1200-1300 खर्च भयो, बिस्कुटको हिसाब गर्छ उसले, अनि त्यसपछि 2000 रुपियाँ निकाल्छ उसले, अनि त्यसपछि उसले 4 हप्तामा 4 दुना 8000 हिसाब गर्छ, त्यो 8000ले चाहिँ ठुलो काम गर्न सकिन्थ्यो, त्यताको हिसाब गर्दै जान्छ उसले। तर मैले पास्टरले बुझेको कुरा चाहिँ यो चाहिँ खर्च होइन, यो चाहिँ लगानी हो। किनकि विश्वासीको जीवनमा समय महत्त्वपूर्ण कुरा छ। तिनी एकले अर्कोलाई बातचित गरून्, एकले अर्कोलाई हौसला दिउन्, एकले अर्कोको लागि उत्साहको केही कुरा बोलिदिउन् भनेर चिया खाने काम गरेको। त्यसले टाइमहरू जो परमेश्वरले हामीलाई दिनुभएको छ त्यो समयलाई हामीले कसरी सदुपयोग गर्ने हो।
हामी त्यसको लागि परमेश्वरसँग बुद्धि मागौँ। र मैले यसो गर्नुहोस् म यहाँलाई भन्दिनँ, म सल्लाह दिन चाहदिनँ, तर तपाईँले यो विषयमा सोच्नुहोस्, तपाईँको जीवनका समयहरू कसरी व्यतीत गर्नुपर्ने कुरा छन्। जुन मण्डलीलाई दिनुपर्ने समयहरू छन्, तपाईँको यहाँ चर्च सन्डे नै लाग्छ होला, तपाईँले मण्डलीलाई दिनुपर्ने टाइमहरूलाई तपाईँले अलग गर्नुहोस्। जतिसुकै व्यस्त भए पनि परमेश्वरको राज्यमा दिने टाइमहरूलाई कहिले तपाईँ कम्प्रोमाइज नगर्नुहोस्। सकभर मेरो छोरालाई शनिबार पनि स्कुलले जहिले बोलाउँथ्यो, मैले कहिले पठाइनँ, किनकि शनिबार चर्च आउनुपर्छ। स्कुलले जहिले पनि शनिबार प्रोग्राम राख्ने एक्टिभिटिजहरू स्कुलको, मैले स्कुलको टिचरलाई भने म पास्टर हो, म पास्टर शनिबार चर्च लाग्छ, मेरो नानीहरू कुनै दिनमा आउँदैन, हरेक रिजल्टहरू शनिबारै रिजल्ट दिने। मैले भने म मन्डे आउँछु रिजल्ट लिनु, तर मेरो छोराहरू आउँदैनन् रिजल्ट लिनु। तपाईँलाई यो कुरा चाहिँ ज्ञान रहोस्, थाहा होस् भनेर मैले भनेको। मैले मेरो छोरालाई कहिले पनि पठाइनँ, किनकि चर्च जाने टाइम चाहिँ चर्च चाहिँ मेरो छोरा जानैपर्छ। परमेश्वरलाई दिनुपर्ने टाइमहरू, सङ्गतिको समयहरूलाई तपाईँले कसरी हुन्छ तपाईँले त्यसलाई छुट्याउनुहोस्। त्यो तपाईँको निर्णयको कुरा हो, तपाईँको व्यक्तिगत निर्णयको कुरा हो। त्यसले गर्दा चाहिँ तपाईँले त्यसको लागि नै प्रिपरेसन गर्नु पर्यो, तयारी गर्नु पर्यो, बेलुकैदेखि कसरी हुन्छ। अनि धेरैजनाले सायद अब विदेशतिर चाहिँ कस्तो चलन हुन्छ भन्दा यो छुट्टीको टाइममा, उदाहरण रामधामको टाइममा अथवा न्यु इयरको टाइममा चाहिँ काम गरिदियो भने डबल पैसा पाउँछ। त्यसले गर्दा चाहिँ कतिजना चाहिँ एकदम परीक्षा हुन्छ, सङ्गतिमा नगएर काम गरेर डबल पैसा कमाउने भन्ने। तर तपाईँहरू धेरैजना यहाँ आउनुभयो, प्रभुलाई धन्यवाद होस्। तपाईँले डबल पैसा भन्दा पनि महत्त्वपूर्ण कुरालाई रोज्नुभयो। हालेलुया। यसकारण भजन सङ्ग्रह 84 लेख्दछ, परमेश्वरको समयमा, परमेश्वरको उपस्थितिमा, मन्दिरमा बिताएको एक दिन चाहिँ संसारको 1000 दिनभन्दा पनि महत्त्वपूर्ण छ भन्छ। तपाईँले यहाँ बिताएको समयहरू कहिले नसोच्नुहोस्, 2 दिन क्याम्पमा गएर, आरएलएस चर्चमा गएर मेरो टाइम खत्तम भयो, कहिले नसोच्नुहोस्। मैले त्यो 2 दिन काम गरेको भए धेरै पैसा कमाउँथेँ, तपाईँले कहिले पनि त्यसरी नसोच्नुहोस्। खालि जीवन सबै कुरा पैसा होइन। हिजो पनि हामीले कुरा गरेँ, पैसा हाम्रो जीवनको लागि आवश्यक छ, तर सबै कुरा पैसा नै हो भनेर सोचेर कुद्नुभयो भने तपाईँले जिन्दगीमा धेरै महत्त्वपूर्ण कुरालाई तपाईँले गुमाउनुहुन्छ। यसका समयलाई पनि तपाईँले कसरी सदुपयोग गर्नुपर्ने हो, परमेश्वरले हामीलाई बुद्धि दिउन्। यसका मोशाले जीवनको अन्तमा आएर जीवनलाई बुझ्न सके र उनले जीवन, अब बाँकी जीवन कसरी जिउने, उनले परमेश्वरलाई बुद्धि मागे। अनि आजको प्रियहरू, तपाईँ र मलाई परमेश्वरले बुद्धि दिउन् ताकि बाँकी जीवन कसरी जिउन पर्ने हो परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस्। यसमा धेरै रस लाइफ पनि नजिउनुहोस्, होइन। मैले अघि पनि भने, मेरो जीवनमा पनि मैले यो कुरा अहिले आएर बुझ्ने मौका पाएँ र म परमेश्वरलाई धन्यवाद दिन्छु। तपाईँले हमिङ बर्ड र चिलको उदाहरण सुन्नुभएको होला। हमिङ बर्ड चरा, यो हमिङ बर्ड चरा चाहिँ फुलको रस चुस्छ, तपाईँ देख्दै हुनुहुन्छ होइन। अनि यो चाहिँ एक मिनटमा 70देखि 75 पटक पखेटा हल्लाउँछ भन्छ, फ्यारारारा पखेटा हल्लाउँछ यसले। अनि यो चरा चाहिँ भन्नुहोस् त, एक मिनटमा 70देखि 75 पटक पखेटा हल्लाउनु भनेको बिजी हो नि होइन हजुर, बिजी हो नि पखेटा त। अनि यो चरा चाहिँ 4देखि 5 वर्ष मात्रै बाँच्छ यसको आयु चाहिँ। तर चिललाई तपाईँले हेर्नुहोस् त, चिल चाहिँ बेगले उडेर शक्ति खर्च गरेर आकाशको उचाइमा पुग्छ। जब आकाशको सबैभन्दा उचाइमा चिल पुग्छ, अनि चिलले फेरि पखेटा हल्लाउँदैन, पखेटा फिजाएर ऊ उडिरहन्छ अनि उसले विश्राम लिन्छ। उसले एक मिनटमा 75 पटक चिलले पखेटा चाहिँ हल्लाउँदैन। जब बेगले उडेर चिल आकाशको उचाइमा पुग्छ, अब त्यसपछि चिल चाहिँ त्यसपछि घुमी घुमी आराम गर्छ, पखेटा फिजाएर उसले आराम गर्छ। अनि चिल चाहिँ 16देखि 20 वर्ष बाँच्छ भन्छ। तर हेर्नुहोस् न, 75 पटक पखेटा हल्लाउने चरा चाहिँ 4देखि 5 वर्ष मात्रै बाँच्दो रहेछ। यसकारण जीवनमा हामीलाई रेस्ट पनि जरुरी छ। तपाईँले कुकुरको स्टोरी पनि सुन्नुभएको होला। कुकुरले चाहिँ एक मिनटमा 24देखि 26 पटक जिब्रो निकाल्छ भन्छ, सास फेर्छ। कुकुर देख्नु भएको छ नि, नेपालीमा भनेको छ नि, कुकुरको काम पनि छैन, फुर्सद पनि छैन भन्छ नि। कुकुर कुदै कुदै गर्छ, जिब्रो निकालेर स्याहार फ्याफा गरेर ओल्लो गर पल्लो गर, कता कता मासुको गन्ध पाउँछ, कुदै कुदै गर्छ उसले, यता दिन्छ कि यता दिन्छ कि भन्दा कुकुर कुदिरहन्छ नि होइन हजुर, बिजी छ कुकुर। अनि कुकुर चाहिँ एक मिनटमा 24देखि 26 पटक जिब्रो निकालेर सास फेर्छ अरे। अनि कुकुर चाहिँ 16देखि 20 वर्ष, लङ्गेस्ट कुकुर चाहिँ 20 वर्ष भन्छ, नभए 14देखि 16 वर्षमा कुकुर मर्छ भन्छ। तर कछुवाले चाहिँ एक मिनटमा 4देखि 6 पटक मात्रै सास फेर्छ अरे, बिस्तारो लामो सास फेर्छ बिस्तारो। कछुवा कुकुर जस्तो कुदेको देख्नु भएको छ? कछुवा छैन नि होइन हजुर, बिस्तारो हिँड्छ, उसको जिन्दगी बिस्तारो रफ्तार हिँडिरहन्छ। अनि कछुवा चाहिँ सबैभन्दा छोटो उमेर 100 वर्ष हो।
सबैभन्दा लामो 400 वर्षसम्म कछुवा बाँच्छ। लङ्गेस्ट अहिलेको लामो बाँच्ने जनावरभित्र कछुवा पर्छ 400 वर्ष। किनकि कछुवाले लाइफलाई जिउनु सिकेको छ, बिस्तारै हिँड्छ ऊ चाहिँ। यसको जीवन चाहिँ हामी त्यति धेरै रसमा कुद्नु पनि हुँदैन। तपाईँलाई थाहा छ नि, धेरै प्रेसर भयो भने कुकर पनि पड्किन्छ। बढी तपाईँले आगो लाउनुहोस् कि त्यो राम्रो बिर्को चाहिँ प्रेसर राम्रो, तपाईँको माथिको बिर्को राम्रो छैन भने धेरै प्रेसर भयो भने आगोको हिटले गर्दाखेरि चाहिँ पड्किन्छ। मेरो एकजना साथीले दाल पड्काइ पठाएर माथि भित्तै पुरै घरबेटीले 3 दिन लगाएर सफा गरे भन्दै थियो। भाडा बसेको घरमा दालको त्यो सिटी चाहिँ पड्केर गएर दाल माथि पुगेछ, अनि त्यो दाल त गएन, कति खर्च गरेर उसले त्यो रङ लगाउनु पर्ने भयो। जब प्रेसर कुकर हुन्छ नि, एकदम प्रेसर हुन्छ त्यसबाट, अनि त्यसले अन्त राम्रो रिजल्ट चाहिँ ल्याउँदैन। हाम्रो जीवनमा पनि हामी प्रेसरमा जीवन जिउनु चाहिँ हुँदैन। हाम्रो जीवनलाई हामीले राम्ररी जिउनु अति आवश्यक छ। यसो मेरो यही प्रार्थना छ कि परमेश्वरले हामीलाई बुद्धि अनि ज्ञान दिनुभएको होस्। यसकारण पावलले भन्दछ, समयको सदुपयोग गर्दै बाहिरकोसँग पनि बुद्धिमानी व्यवहार गर है। समयको सदुपयोग गर्दै हामीलाई परमेश्वरले समयलाई ठिकसँग सदुपयोग गर्न बुद्धि दिनुभएको छ। अर्को मेरो तेस्रो कुरा चाहिँ त्यो हो, त्यो चाहिँ हाम्रो सम्बन्धको कुरा पनि, यहाँ बाहिरकोहरूसँग भन्ने जुन छ, बुद्धिमानी साथ व्यवहार गर। ओके, ज्याकी चेनको नाम सुन्नु भएको छ नि होइन हजुर? Jackie Chan Hollywood hero, Chinese hero. अनि उसलाई एउटा टेलिभिजनको अन्तर्वार्तामा सोधेको थियो, तपाईँले जीवनमा मानिसलाई एउटा सल्लाह दिनु पर्यो भने के दिनुहुन्छ भनेर सोधेको थियो। अनि ज्याकी चेनले भनेका थिए, अनि उनले यसो भने, तपाईँको पैसा एक दिन फिर्ता हुनेछ, तर तपाईँको समय फिर्ता हुने छैन। पैसा एक दिन फिर्ता हुन्छ होला, तर समय फेरि कहिल्यै फिर्ता हुँदैन। त्यसले गर्दा जुन समय परमेश्वरले हामीलाई दिनुभएको छ त्यो समयलाई ठिकसँग सदुपयोग गर्न परमेश्वरले हामीलाई बुद्धि ज्ञान दिनुभएको होस्। यसकारण यो अब यो अघि कतिजना यहाँ बुवाहरू हुनुहुन्छ, हात उचालिदिनुहुन्छ बुवाहरू? ओके, श्रीमानहरू धेरैजना हुँदो रहेछ, मलाई थाहा थिएन, धेरैजना बुवाहरू हुनुहुन्छ है। तपाईँले यहाँबाट पनि नानीसँग इन्टरनेटमा बात गर्नुहोस् भन्ने मेरो व्यक्तिगत सल्लाह पनि छ यहाँलाई, किनभने चाहिँ त्यो टाइमहरू एकदम इम्पोर्टेन्ट टाइम छ है। अहिले स्काइपहरू छ, भिडियोहरू राख्नुपर्ने जरुरी हुँदैन होइन, र आफ्नो टाइम दिइराख्नुहोस्। मेरो छोरा पनि फिलिपिन्स हुनुहुन्छ, तर हामी पनि बुढाबुढी जुममा भेला हुन्छ, जुममा अथवा भिडियोमा, र हाम्रो छोरा र बुहारीलाई भन्छ तिमीहरू हात समातेर बस्छ, हामी प्रार्थना गर्छौँ, हामी घरबाटै प्रार्थना गर्छौँ। किनकि उनीहरूलाई निरन्तर एज आमा बुवा हामीले चेलापन गर्नुपर्ने एउटा जिम्मेवारी छ। र मेरो श्रीमतीलाई हरेक बेलुका म प्रार्थना गर्छु सुत्नुभन्दा अगाडि, किनकि म टाढो भए तापनि जुमले गर्दाखेरि, अहिलेको भिडियोले गर्दाखेरि चाहिँ सजिलो भएको छ होइन। मेसेन्जरमा कल गर्नुहोस्, तपाईँले हरेक बेलुका प्रार्थना गरिदिनुहोस्, आउनुहोस्, त्यो नानीलाई सँगै राख्नुहोस् भन्नु। श्रीमती नेपाल हुनुहुन्छ भने तपाईँले एउटा भए पनि बाइबल सँगै पढ्नुहोस्। हामीले स्टिल तपाईँ यहाँ बसेर पनि चेलापन गर्न सक्नुहुन्छ। समय त निकाल्नु पर्यो, समय तपाईँले निकाल्ने हो। समय मिलाउनुहोस् आफ्नो परिवारसँग। सधैँ कति बजे सबभन्दा भेट्न सजिलो हुन्छ होला, समय मिलाउनुहोस् र तपाईँले कुरा गर्नुहोस्, किनकि तपाईँले बिताएको पलहरू, समयहरू कहिले खेर जाँदैन। हामीले जीवन बिताएका क्षणहरू कहिले खेर जाँदैन। यसकारण अब तपाईँको नानीहरू यहाँ हुनुहुन्न, त्यसले गर्दा मैले सबै कुरा यहाँ बताइनँ। तर अब तपाईँ कतिजनाको डिस्टेन्समा, लङ डिस्टेन्समा हुनुहुन्छ, तर स्टिल तपाईँको नानीहरूसँग बात गरिराख्नुहोस् भन्ने मेरो सल्लाह छ है। तपाईँले भिडियोमै भए पनि बाइबल पढ्नुहोस् उनीहरूको लागि, एउटा बाइबल, अनि कण्ठ पनि गर्नुहोस् दुईजना मिलेर, बाबु तिमीले कण्ठ गर है, म पनि कण्ठ गर्छु, दुवैजना पढ्नुहोस्। सानो छोटो छोटो खण्ड भए पनि पढ्नुहोस्। नानीसँग लामो खण्ड नपढ्नुहोस् है हजुर, एउटा मात्रै पद पढ्नुहोस्। नानीहरूलाई कतिजना आमा बाउले बुझ्दैन, लामो लामो बाइबल पढ्छ अनि नानीहरू रिसाउँछ। यस पछाडि बाइबलले भन्छ नानीलाई रिस नउठाऊ। आमा बाउले कसरी रिस उठाउँछ? लामो बाइबल पढेर पनि रिस उठाउँछ। कतिजनाले चाहिँ लामो प्रार्थना गरेर नानीलाई रिस उठाउँछ। नानीसँग प्रार्थना यहाँबाट गर्दा छोटो प्रार्थना गर्नुहोस् है। श्रीमान श्रीमती लामो गर्नुहोस्, भिडियोमा गर्नु सक्नुहुन्छ, तर नानीहरूलाई छोटो प्रार्थना गर्नुहोस्, छोटो एउटा गीत गाउनुहोस्, हाई हेलो भन्नुहोस्, नानीलाई छोटो प्रार्थना गरिदिनुहोस्, प्रभुले तिमीलाई आशिष दिनुहोस् भन्नुहोस्। तपाईँले छोटो समय बिताउन सक्नुहुन्छ, किनकि टाइम चाहिँ तपाईँले बिताएको समयहरू चाहिँ एकदम महत्त्वपूर्ण कुरा छन्। ओके, हामी सम्बन्धको विषयमा अर्को सेसनमा हेर्नेछौँ। मेरो विषयमा अहिले हाम्रो टाइम सिद्धिएको छ। हामी 10 मिनट ब्रेक गर्नेछौँ।
र हामीहरू फेरि फर्किआउनेछौँ। हुन्छ, तपाईँको 10 मिनट टाइम तपाईँले लिनु सक्नुहुन्छ। कतिजनाले बाहिर जानुपर्ने हुन्छ। 10 मिनट ब्रेक हामी लिनेछौँ।